सधैँभरि एउटैको घरमा कति माग्न जाने, अनि एक दिन त केही छैन।
हो, छैन।
ती सुदामा त आएर भन्न लागे, हे प्यारी, हे श्रीमती, आज कसैको घर जाने छैन, आज मेरा यी छाउराहरू बालबच्चाहरू नारायण ए हरि केले पाल्ने हो।
हरे राम। ए मैले पनि केले
यसो हेरिन नारायण। सुशीला सुदामाको श्रीमती, अब म नि केही गर्न सक्छु कि बुढाले केही गर्न सकेनन्, छोराछोरी लाला बालालाई त जाउलो भने नि खुवाउनु पर्यो नि भनेर चाहिँ यसो डुल्दै गएका थिइन्।
सकेन, पर्यो पर्यो।
अनि उनलाई मनमा याद आएछ, हजुरको मित साथी त श्रीकृष्ण होइन, उनी त दरबार एक, उनी त राजा छन् रे द्वारकाका, त्यसको घरमा जानुहोस् न, उनको घरमा केही भए पनि दिन्छन् कि, केही पठाउँछन् कि, हाम्रो पनि कल्याण हुन्छ।
अरे छन् छन्, हो हो,
हजुरलाई पनि हेर्नु धोती छैन, केही छैन, एक दुईवटा पुराना फाट्न लागेका दिए पनि त तपाईँलाई नयाँ हुन्छ।
छैन छैन, हो हो हो, हो
मलाई पनि मितिनीहरूले थोत्राहरू 16,108 छन् रे, एउटा एउटा टाला त्यो पनि 16,108वटा हुन्छ, मलाई पनि नयाँ हुन्छ।
हो, हुन्छ हुन्छ, हो हो,
हे प्रभु श्रीकृष्ण भगवान हजुरको मितका एकचोटि सवार हुनुहोस् भनेर नारायण हरि बिन्ती चढाइन्।
ल ल ल, ए त्यतिखेर बिन्ती।
ओ दसैँ चक्र नारायण। जब बिन्ती चढाएपछि अब ठुलाबडाका जान त हुन्थ्यो, हे प्यारे तिमीले भनेको ठिकै हो, तर केही नलिकन ठुलाबडा कहाँ जानु हुँदैन, लाने कुरा केही छैन।
हो, हुँदैन प्रभु, छैन छैन,
अब के छ त लैजाउँ भन्ने केही छैन, न चामलको गेडो न सुन्तलाको दानो, त्यसै ठुलाबडा कहाँ नारायण ए हरि जानी कसरी
हरे राम, मैले पनि जाने
विचार गरी ल्याउँदा नारायण। त्यसो भनिसकेपछि अनि सुशीलालाई एकदम मनमा गाँठो परेछ, अब गाउँलेहरू यत्रा छन्, केही न केही त देलान् नि, एक मुठी कनिका भने नि देलान् भनेर सरासर गइन्।
पर्दैन त, हो नि, गइन्,
10वटा घर जाँदाखेरि एउटाको घरमा चिउरा कुटेर केला र फालेको मिया कनिका जस्ता ढिकैको पुछरमा रहेछ।
लौरो पठाइ ए
अनि त्यहाँबाट ऊ त्यहाँ छ, सधैँ तँलाई कति दिने के दिने भनेर त्यही त हो, नभएपछि वचन लाउँछन्, भएकोलाई तपाईँलाई जति चाहियो म दिन्छु भन्छन्, नहुने गयो भने भर्खरै दिएको अर्कैलाई सिद्धियो त्यस्तो भन्छन्।
लाउँछ, हो हो, भन्छन् भन्छन्,
अनि गइसकेपछि त्यो ढिकीको पुछरमा हेर्दाखेरि त कनिकाको मिया साना साना, अनि उठाइन् जम्मा पारिन्।
हरे राम, हरि हरि,
अब पोको पारेर लाने केही छैन, आफ्नो चोलाको भित्री हुन्छ नि, चोलाको भित्रीमा 3 मुठी जम्मा पारेर नारायण हरि पोको बनाइन्।
छैन छैन, हो हो, हरे राम, ए
ओ हर्षै मानगर नारायण।
यति भइसके त भगवान्लाई कोसेली त भयो नि भनेर चोलाको चाहिँ आफ्नो बाउला च्यातेर पोको बनाएर घर लिएर आइन्। अनि भन्न लाग्ने, हे प्रभु हजुरको मितलाई भेट्ने सौगात मैले ल्याएको छु भनेर चाहिँ दिन्। अनि त्यसपछि थोत्रा लुगा लगाएका त्यस्ता ब्राह्मण अनि त्यहाँबाट त्यो कनिका लिएर बिस्तार बिस्तार जाँदै थिए। जाँदाखेरि त द्वारका त टाढा छ नि, त्यहाँ त धेरै समुद्रहरू तर्नुपर्छ। गइसकेपछि बिचरा काँडाले घोच्या छ, लन्ठङ र मन्ठङ गरेर हिँड्दै गए। गइसकेपछि त्यो समुद्र तर्नु छ है, द्वारका जानलाई समुद्र तर्नु छ। त्यो समुद्र नारायण ए हरि तर्नी कसरी, हरे दैव के नारायण। अब कसरी तर्ने त्यो ठुलो खोलो? भगवान पुकार गर्न, हे द्वारकाधीश म हजुरलाई दर्शन गर्न भनेर आएको, भेट्न भएको नि धेरै दिन भयो, हामी गुरुकुलमा सँगै पढ्थ्यौँ, त्यो गुरुकुलमा पढेको याद आयो, म हजुरलाई भेट्न आइरहेको, तर मेरो विचारमा होइन श्रीमतीको करले आएको भनेर चाहिँ भने, किनभने श्रीमतीले पठाइन् नि त, श्रीमतीले पठाएपछि म आएको प्रभु के गर्ने तर्ने भनेर आँखा चिम्लेर बसिरहेको थिएँ खोलाको किनमा। भगवान् चतुर बाबु नारायण त नाउ लिएर नारायण ए हरि बोटे बनेर
ए त्यतिखेर बोटे बने
गङ्गाजीको किनारमा, ओ गङ्गाजीको किनार नारायण भगवान् परमात्मा आउनुभयो र अनि तपाईँ कहाँ जानुभयो, कहाँ जाने भनेर सोध्नुभयो। भनिसकेपछि म त द्वारकाधीश कहाँ जान्ला, द्वारका जान्ला, उहाँ मेरो परम मित्र भनिसकेपछि ल आउनुहोस् त भने खल्तीमा छामे दाम छैन, दाम छैन, त्यसै त लैदिँदैन त्यो नाउवालाले है, बोट चलाउनेलाई बोटै भन्छन्। अनि त्यहाँबाट दाम पनि छैन, कसरी जाने भनेपछि दाम छैन प्रभु, म के गर्ने त भन्दाखेरि भइगयो तपाईँ बुढो मान्छे हुनुहुन्छ म लैदिन्छु भनेर नाउमा राखेर पारी पुर्याइदिनु भयो र छोडिदिनु भयो। भगवान् अलप भइहाल्नुभयो। अब त्यो घोरको जङ्गलमा फेरि जाने के गरी, अनि बिचरा बुढा मान्छे खाएको छैन, थकाइ लागेको छ, त्यहीँ पल्टेछन्, सुतेछन्, निदाएछन्। अनि भगवान् परमात्मा परमेश्वरको कृपाले गरुडजी आएर द्वारकाको गेटमा नारायण ए हरि पुर्याइदिनु भयो। ओ चतुर बाबु नारायण। अनि द्वारकाको ढोकामा पुर्याइदिइसकेपछि त अनि उनी त बिम्जे निदा थिए, त्यहाँ लिएर गएर कसले छोडिदियो, यहाँ त सहर छ, सहरको बाहिर पो आइपुगेसम्म भनेर विचार गर्न आए। अनि यसो हेरे, उता पनि गेट छ, उता पनि गेट छ, द्वारकामा त साङ्ग्रा साङ्ग्रा बाटा छन्, अनि कहाँ आइपुग्छु म भनेर विचार गर्दाखेरि त अनि सोधे त्यहाँका मान्छेहरूलाई, यो कहाँ हो त भन्दा यो द्वारकाको दरबारको नजिक आउनुभयो भनेर ती गाउँलेहरूले ती सुदामालाई नारायण ए हरि बताइदिनु भयो।
त्यतिखेर बताइदिनु।
त्यसै बेला आओस् नारायण।
जब बताइदिइसकेपछि अनि कहाँ हो त द्वारकाधीश भने यो बाटो भने गएर पालेहरूलाई सोधे, ढोकामा पाले बसिरहेका छन्। अनि भन्न लाग्यो मेरा द्वारकाधीश कहाँ भेट्न आएको, मलाई भेटाइदिनुहोस् भनेर भन्न लागेपछि पालेहरू भन्छन् यस्तो मान्छे द्वारकाधीश कहाँ के माग्न आएको, के गर्न, केही चाहिन्छ भने बरु म मागिदिन्छु, धन सम्पत्ति केही चाहिन्छ भने द्वारकाधीशले दिनुहुन्छ, उहाँ जस्तो दयालु संसारमा कोही छैन भन्न लाग्यो। भनिसकेपछि द्वारकाधीशलाई त भेट्न मिल्दैन, जे चाहिन्छ म त्यो उपलब्ध गराइदिन्छु भनेर ती पालेहरूले ती सुदामालाई नारायण हरि लागे बताउन, उतिन खेरी मुखमा नारायण। त्यसपछि उनलाई दिक्क लाएर अब कृष्णजीलाई भेट्न सकिँदैन रहेछ, द्वारकाधीशलाई अब जान्छु भनेर लाएर लुरो गरेर हिँडिरहेको थिए बिचरा, कति दिन भयो नखाएको है। अनि बाहिरबाट एकजना मान्छे भित्र जाँदै रहेछ, अनि कहाँ जान लाग्नुभयो तपाईँ भनेर सोध्नु, म द्वारकाधीशलाई भेट्न जान लागेको भनेपछि अनि यस्तो मान्छेलाई द्वारकाधीशले कसरी भेट्लान् होइन, ठुला ठुला राजा महाराजा आउने कृष्णजी कहाँ त त्यस्ता झुत्रे झात्रे न लुगा छ न खाइ लाग्दो छ, अब दारी पालेका जुङ्गा पालेका देख्दै डर लाग्दा त्यस्तै किसिमको मान्छेलाई कसले भेट्नु। अनि भनेपछि अनि को तपाईँको कहिले भेट भयो? गुरुकुलमा हामी सँगै बसेका थियौँ, उहाँ मेरो मित्र हो, म मित हो भनेर जब भनिसकेपछि अनि ती चाहिँ बाहिरबाट आएका गए, भित्र गएपछि हजुरलाई यस्तो किसिमको एउटा बाहुन सुदामा बताउने त्यस्तो किसिमको बाहिर आएर हजुरको नाम लिइराखेको छ, हजुर त मित्र हो नि भनेर जब कृष्णजीलाई चाहिँ ती बाहिरबाट आउने मान्छेले बताएपछि कृष्णजी त नारायण हरि गए दौडेर, ओ हर्षै मन नारायण, शिरपेच पनि छैन, घोडा पनि छैन, हात्ती पनि छैन, हे मित्र सुदामा भन्दै चाहिँ श्रीकृष्ण दौडिनु भयो बाहिर। कता जानुभयो सुदामा मेरो मित्र भन्दै दौडिन जानुभयो। सुदामा चाहिँ अब कृष्णलाई भेट्न सकिँदैन भनेर बाटो लाग्यो बिचरा, लागिरहेको थिए, गएर दौडेर सुदामालाई देख्ने बित्तिकै भगवान् कृष्णले नारायण ए हरि हाले अँगालो, ओ चतुर बाबो नारायण, हे मित्र हामी गुरुकुलमा सँगै बसेका थियौँ है, त्यस्तो मान्छे तपाईँ म मेरो दरबारमा आएर मेरो आँगनमा आएर तपाईँ मेरो घर पवित्र बनाइदिनु भयो, त्यसै तपाईँ हिँड्नुहुन्छ भनेर अँगालो हालेर सँगै भगवान् नारायणले चतुर्बाबु नारायणले आफ्नो रुक्मिणीको कोठामा दरबारमा लिएर जानुभयो र उच्च आसनमा बसाल्नुभयो। जब पाउ धुन लागेको त बिचरा खुट्टामा काँडै काँडा बिचेको। अनि भगवान् कृष्णजीले त भन्न लाग्नु, हे प्रभु हे मिजु के भएको यस्तो यो भनेर चाहिँ भगवान् नारायण चाहिँ एकदम रुन लाग्नु पर्यो, आँखाबाट आँसु खसाल्नु पर्यो। हे त्यस्तो मित्र तपाईँ के गरी यस्तो हो भनेर नारायण ए हरि गरे सोधनी,
त्यतिखेर गरे सोधनी।
त्यसै बेला आउस्।
सोध्नुभयो, हेर्नुहोस् मिज्यू, यस्तै हो, 10 घर माग्न जानुपर्छ, खुट्टामा काँडा भिज्यो भनेपछि भगवान् कृष्णले चाहिँ के गर्नु भने, हे रुक्मिणी, हे रुक्मिणी, तिमीले चाहिँ एउटा काम गरेर सियो ल्याऊ त, काँडा भिजेछ मिज्यूको भनेर चाहिँ सियो लिन पठाउनु भयो अरे।
हजुर, ए
अनि जब सियो ल्याउन ढिला भयो नि, खोज्न पर्यो नि, अनि भगवान् कृष्णले सुदामाको खुट्टामा आफैले दाँतले यसरी निकाल्नु पऱ्यो काँडा।
पर्यो पर्यो, लौ ए
त्यति हेर्नुहोस्, ब्राह्मण भनेको त्यस्तो, साधु सन्त र ब्राह्मणलाई भगवान्हरूले एकदम मान्छन्, उनीहरूको शक्ति नै त्यही हो।
हो
साधु सन्त ब्राह्मण भनेको त्यस्तो हो।
हो
त्यस कारणले दाँतले निकाल्नु पर्यो। त्यो बेलामा चाहिँ सुखदेव स्वामी आँखाबाट आँसु झारेर रुनु भएको थियो अरे, स्तब्ध भएर, किनभने भगवान्को प्रेम देखेर आफ्नो भक्तमाथि।
ए
अहम भक्तो पराधीन, भक्तको उपरमा भगवान् त्यस्तो किसिमको प्रेमको भोको हुनुहुन्छ।
हो हो
त्यस कारणले भगवान् नारायणले दाँतले काँडा निकाल्नुभयो भनेर चाहिँ भगवान् रुक्मिणीले हेर्दाखेरि त चकित परिछ रुक्मिणी।
ए परेन त।
हे प्रभु परमात्मा, हजुरको कस्तो खालको भक्त हो नारायण, हरि मैले जानिन,
अरे ए हेर हेर मैले जाने
हरे दैव के नारायण, मैले चिन्न पनि सकिनँ, मैले जान्न पनि सकिनँ।
सकिन
त्यस्ता त्यस्ता महात्माहरू आउँछन्, हजुरले यस्तो प्रेम गर्नु भएन भनेर चाहिँ भनिसकेपछि रुक्मिणी खुट्टामा पानी हाल्ने, भगवान् कृष्ण धुनी, अनि जलसेचन गरेर सबै 108 रानीहरूलाई जलसेचन गर्न लागेछन् अरे।
आउँछ हो ए
अनि मिठाईहरू दुनियाँ खुवाइसकेर भन्नुभएछ अरे, मलाई मितिनीले त केही कोसेली पठाउनु भयो होला नि मिज्यू, केही न केही त होला नि हजुरसँग भन्दाखेरि सुदामा बोलेनन्।
के भने ए
अनि त्यहाँबाट यसो हेर्दा त खोकिलामा हालिराखेको छ, खोकिलामा हालेर खोसेछन्।
के के
अनि यसो हेरेछन् भगवान् परमात्माले, आहा यस्तो मिठो खानेकुरा तपाईँले मलाई नदी लुकाएर राख्ने हो भनेर खुवापै एक मुठी खाए, अनि अर्को मुठी खाए, अर्को मुठी खाँदा लाग्दाखेरि चाहिँ ए प्रभु तपाईँले त दुई मुठी खानुभयो, हाम्रो 108 रानी तपाईँको मितले ल्याएको कोसेली नारायण ए हरि खोइ त हामीलाई,
हो लो मार्यो। ए हरे राम हजुर हरे हरे के भन भन खोइ त हामी
ओ हरे दैव केला नारायण, मितिनीले ल्याएको कोसेली तपाईँ मात्रै खाने मिठो चिज हामीले चाहिँ नपाउने भनेर अनि लक्ष्मीले हात समातेर खोसेर भएभरका रानीहरूलाई दुधीवटा गेडा पुग्यो के।
हो नि हो नि लौ ए
अब भगवान्ले खानुभयो, भगवान्ले खाइसके दुधीवटा पुग्यो अरे, सबैले बाँडेर खाए।
खाए खाए
अनि 2-3 दिन बसेपछि अब त विचार गर्नुभएछ सुदामाले, अब यहाँ बसेर त भएन, मैले त भिक्षा मागेर चाहिँ छोराछोरीलाई खुवाउनु छ, हे प्रभु अब म जान्छु भनेर चाहिँ नारायण ए हरि बिदा मागिनु भयो।
खाएन भएन हो ल ल जानु। ए त्यतिखेर बिदा माग्नु
दसैँ चक्र जोडी नारायण। जब सुदामाले बिदा मागेपछि भगवान्का रानीहरू सबै आए, लाइन लागेर कस्ता प्रेमी रहेछन् त, भगवान्को चाहिँ नि कस्तो किसिमको मित्र रहेछन् हेर्न आए, च्यातेका लुगा थाङ्ना है, त्यस्तो किसिमको देखेपछि भगवान्ले भन्नुभयो ल जानुहोस् जानुहोस् भन्नुहुन्छ भगवान्ले।
आयो हो सबै बसेका छन् यहाँ हेर्नु न।
अनि म जान्छु भन्छन्, अलि पर जान्छन्, केही दिन्छन् कि भनेर फर्केर हेर्छन्, अलि पर जान्छन्, फेरि फर्केर हेर्छन्, किनभने घरमा बुढीले पठाएको छ नि त श्रीमतीले, लुगा देलान्, फाटा देलान्, मितिनीहरूले केही न केही कोसेली देलान्, हामीलाई खान पुग्ने देलान् भनेर पठाएको केही दिएछन् भगवान्ले, माग्नु पनि भएन।
त्यसलाई
अनि पर जान्छन्, म जाउँ है भन्छन्, ल ल भनिदिनुहुन्छ भगवान्।
भएन भएन
अनि त्यसै गरी घर वर पुग्दाखेरि त समुद्रमा फेरि जानु पर्यो। त्यो समुद्र नारायण ए हरि तर्ने कसरी?
ए मैले पनि तर्ने